आइन्दा तैँले मेरो रेखालाई छुन त परै जाओस्, मेरो रेखाको वरिपरि मात्र तँलाई देखेँ भने पनि तँलाई म जिउँदै गाडिदिन्छु, बुझिस्?
चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भने जस्तो पो हो त मलाई यहाँ। यत्रो सम्पत्ति सबै कुम्ल्याउन पाउने भए भनेर दङ्ग परेको मान्छे भरे त हिस्सा बुढी खिस्सा दाँत भने जस्तो।
आकाशकै तारा टिपेर ल्याउँछु त म भन्न सक्दिनँ, तर तिमीलाई संसारकै सबै खुसी दिनेछु।
जीवन, तिमीले मलाई जति नै घृणा गरे पनि मैले तिमीलाई चाहेर पनि घृणा गर्न सक्दिनँ, किनकि मैले सबैभन्दा धेरै माया गरेको मान्छे हौ तिमी।
मैले उहाँहरूलाई जानी जानी केही गर्न खोजेकी पनि होइन।
अनि तैँले के चाहिँ गरेकी त? के चाहिँ गरेकी तैँले?
त्यस्ताहरूको अगाडि मेरो रेखाले केही गरेर देखाएको हेर्न मन छ मलाई। म तिम्रो अनुहारमा खुसी हेर्न चाहन्छु रेखा।
विशाल, मेरो साथ कहिल्यै नछोड्नु है।
यो सब विशालको चलाकी हो। अगाडिपट्टिबाट भन्छ यसले, ए हजुर त मेरो बाउ पछाडिको बुवा नै होइसिन्छ नि भन्छ। यो सबै कारोबार रेखदेख सबै हजुरले गर्नुपर्छ, हजुरले जिम्मा लिनुपर्छ भन्छ। अगाडि मुखले ठिक्क पार्छ, पछाडि यसले मलाई छुरा घोपिरहेको छ। अब म पनि यसलाई अगाडिबाट मुखले ठिक्क पार्ने र पछाडिबाट छुरा घोप्छु। अब विशाललाई मार्नुपर्छ।
तपाईँले चिन्ता लिनु पर्दैन काका, बाउले मार्न नसके पनि म मेरा केटाहरू लगाएर त्यसको सास त के लास पनि भेट्न नसक्ने बनाइदिन्छु।
बाघलाई पासो थापेर मार्ने कोसिस गरिस्, हेर्दै जा, त्यही पासोमा म तँलाई कसरी पार्छु। तेरो बाउले बाचुन्जेल मेरो सम्पत्तिमा मेरो हिस्सामा राज गर्यो र तैँले पनि अहिले मेरो हिस्सा खोज्ने कोसिस गरिस्। सुन भती, त्यो विशालको बाउ अर्थात् मेरो दाइ जिउँदो हुइन्जेलसम्म मलाई यो सम्पत्तिमा ढिम्किन पनि दिएन। अब बाउ त मरेर गयो विशालको, यो सबै सम्पत्तिको अधिपति म हो। त्यसले यहाँ आँखा लाउन मिल्दैन, यो म त्यसलाई ढिम्किन पनि दिन्न। अब यो काका बाउपछिको मेरो बाउ भन्ने कुरा चाहिँ यो सबै भनेर नाता मात्रै मिल्ने कुरा हो, तर पैसाको मामलामा म अलिकति हरामी नै छु। सुन भती, यो काम सबैभन्दा छिटो हुनु पर्यो है।
पैसाको लागि आफ्नो सन्तान नातागोता केही नचिन्ने, ज्यानै लिन सक्ने मान्छेको नाममा राक्षस नै पो रहेछ। हे भगवान, रक्षा गर। मान्छेले मान्छेलाई छल गर्न सक्छ, तर भगवानलाई सक्दैन। भगवानले देख्नुभएको छ तेरो कुविचार र पाप। भगवान, विशाल बाबु साहबको रक्षा गर्नुहोस्।
तपाईँ ढुक्क हुनुहोस् काका, यो काम अब छिटोभन्दा छिटो हुन्छ। हस् त काका, अहिले मलाई।
ल
सानो मालिक, किन यसरी झस्किनु भयो? हजुर त मान्छे नै मार्ने प्लान गरे जस्तै पो डराउनु भयो त।
हेर हेर यसको घाँस खाने दिमाग, कोसँग कतिखेर कस्तो बोल्नुपर्छ भन्ने पनि थाहा छैन। अबदेखि यस्तो कुरो गरिस् भने तेरो जिब्रो थुतेर म पातमा राखिदिन्छु। जा भित्र गएर ल्वाङ सुकुमेल अदुवा हालेर मिठो चिया बनाएर लिएर आइ।
हुन्छ सानो मालिक, म अझै बोल्दिनँ, म मिठो चिया बनाएर ल्याइहाल्छु। ला, के लिन आएको थिएँ म यहाँ? भुसुकै बिर्सेँ। सानो मालिकले सोध्नु पऱ्यो। सानो मालिक, म भित्र के पो लिन गएको थिएँ रे, भुसुकै बिर्सेछु।
हे भगवान्, यो त कामै नलाग्ने मान्छे पो रहेछ त। तेरो यो सबै तार खुस्क्यो कि क्या हो? त त कामै नलाग्ने पो भइस् त। जे कुरा भने पनि भुसुक्कै बिर्सिन्छ, भुसुक्कै बिर्सिन्छ, सोधेको सोधै गर्छ, हैरान पार्छ। त अब यसो गर,
कसो सानो मालिक?
तँलाई म जे काम अराउँछु त्यो मैले अराएको काम त यो काम पछि यो गर्ने, यो काम पछि यो गर्ने भनेर कापीमा लेखेर राख। जहाँनिर त बिर्सिन्छस् नि त्यो कापी पल्टाएर हेर्नु। त्यति गरिस् भने त बाँचिस्, होइन फेरि आएर यही स्टाइलले मलाई सोधिरहेस् भने सम्झी त मारिदिन्छु तँलाई।
सानो मालिक, मैले त एक क्लास पनि पढेको छैन, हजुरले नै भनेपछि म गरिहाल्छु नि। बरु अब म के काम गरौँ?
जा भित्र गएर सुत, अरू केही काम गर्नु पर्दैन तैँले।
राति त सुतिहालिन्छ नि सानो मालिक, अहिले के सुत्नु, बरु म कामै गर्छु। के काम गरौँ?
त काम गरे गर, नगरे नगर, त मेरो अगाडिबाट यहाँबाट फुरुक्क गइहाल। अब पनि फेरि आएर मलाई मेरो दिमाग खाने काम गरिस् भने म तँलाई मारेर जेल जान्छु, बुझिस्?
हुन्छ मालिक साहब, म जान्छु।
रेखा, रेखा, कहाँ गयो तिमी यत्रो बेरसम्म? रेखा,
त त यो धरतीको बोझ होस्। त जस्तो मान्छेले यो धरतीमा टेक्दा पनि धरती आमाको आँसु झर्छ। त पापी होस्, तैँले अर्काको भावनालाई कुल्चेर आफ्नो इच्छा पुरा गर्न खोज्दैछस्। तँलाई के लाग्छ, अझै पनि म तेरै हुन्छु जस्तो लाग्छ? तैँले मेरो अनुहारमा पढ, म तँलाई कति हदसम्म घृणा गर्छु।
तँलाई मैले माया गर्दा मैले जेलको सजाय भोग्नु पर्यो, तैपनि तँलाई मैले माया गरिरहेँ। मैले सोचेँ कि बिचरी ऊबाट अन्जानमा भुल भयो होला भनेर। तैँले जति नै घृणा गरे पनि मैले तँलाई आफ्नो ज्यानभन्दा बढी माया गरिरहेँ। तेरो लागि पल पल आँसु झारिरहेँ। तैँले मैले गरेको माया देखिन छैन, देखिने छैन त? अब मेरो घृणा हेर। तँ मेरो हुन सक्दिनस् भने त अरू कसैको पनि हुन सक्दिनस्, बुझिस्? तँ मबाट टाढा हुनको लागि मर्नै पर्छ। कालले छोड्ला तर तँलाई म छोड्दिनँ।
आमा, जीवनसाथी त माथिबाटै तय भएर आएको हुन्छ, तर हामीलाई थाहा हुन्न हाम्रो भाग्यमा जो लेखेको छ उसैसँग जिन्दगी चल्छ। यो हजुरको कुल घरानले जिन्दगी कट्दैन आमा।
ए भगवान, यो मैले के गरेँ? मबाट ठुलो पाप भयो। मैले यति ठुलो पाप कसरी गर्न सकेँ? आफूले जन्माएको सन्तानको इच्छा चाहना केही नबुझी एकहोरो आफ्नो निर्णय गरे। मेरो जिद्दीको कारण आफ्नो छोराले सजाय भोग्नु पर्यो। उसको जीवनमा डढेलो लगाए। मैले त छोराको खुसीको लागि होइन, आफ्नो खुसी र इज्जतको लागि बिहे गरिदिएँ, जसको कारण आज मेरो छोराले घर छोडेर गयो। मेरो यो निर्णयको कारण न मेरो छोरा खुसी भयो न मेरो बुहारी। मैले दुईजनाकै जिन्दगी नर्क बनाएँ।
अब के गरौँ भगवान, अब के गरौँ? हे भगवान, मेरो छोरालाई घर फर्काइदेऊ बिन्ती छ। बरु उसले जे भन्छ म त्यही मान्न तयार छु। एउटी आमाले आफ्नो सन्तानका हजार गल्ती माफ गर्छन्। आज यो आमालाई माफ गर्ने मौका दियो भगवान, मलाई माफ गर। छोरा जहाँ छौ घर फर्केर आऊ, त्यही आशामा बाँचेको छु म। छोरा घर फर्केर आऊ।
काका नमस्कार। काका
नमस्ते विशाल बाबु।
कस्तो रह्यो त हजुरको तीर्थयात्रा?
एकदम राम्रो भयो विशाल बाबु। जाँदा आउँदा भगवानको कृपाले त्यस्तो केही अल्छिलो भएन। एकदम आरामसँग गएँ, आरामसँग फर्केँ। बरु विशाल बाबु कहाँ जान लाग्नु भएको नि?
कहाँ जानु र काका, हेर्नुहोस् न, आजभोलि घर बस्न मनै लाग्दैन। बुवा बित्नु भइसकेपछि त्यो घर मलाई घर जस्तै लाग्दैन, मन त्यसै निसासिन्छ। खै किन हो? काका पनि आजभोलि राम्रोसँग मसँग बोल्नुहुन्न। काका मसँग नबोलेको देख्दा मलाई साह्रै दुःख लाग्छ। आफ्नो बुवा बित्नु भए पनि काकालाई हेरेर बुवाको झझल्को मेटाउने गरेको थिएँ, तर काकाको त्यस्तो व्यवहार देख्दा कता कता मनमा डर महसुस हुन्छ। कतै कतै काकाले मेरो कारणले त मन दुखाउनु भएको छैन। के हो के हो, म त कुरै बुझ्न सक्दिनँ काका।
विशाल बाबु, हजुरले बाबा सरी मानेर के गर्नु? सानो मालिकले हजुरलाई छोरा मान्नुहुन्न। सानो मालिकको यो सबै कुविचार मलाई पो थाहा छ त। तर के गर्नु, हजुरलाई म भन्न सक्दिनँ।
काका खोइ ल्याउनुहोस् होला, म बोकिदिन्छु। मेरो पनि त्यहाँ तलसम्म दले दाईसँग भेट्नु काम छ, उता भेट पनि हुन्छ, जाम हिँड्नुहोस्।
हुन्छ बाबु, झोला त म बोकिहाल्छु नि, के छ र त्यो लुगा फाटो हो। जाउँ जाउँ, हाम्रो घरतिरै जाउँ न त, चिया खाएर निक्लिँदा हुन्छ नि बाबु। रेखा पनि घरै होली।
तँलाई मैले माया गर्दा मैले जेलको सजाय भोग्नु पर्यो, तैपनि तँलाई मैले माया गरिरहेँ। तैँले मैले गरेको माया देखिन छैन, देखिने छैन त? अब मेरो घृणा हेर, त मेरो हुन सक्दिनस् भने त अरू कसैको पनि हुन सक्दिनस्, बुझिस्?
हेर, जीवन एउटा सङ्घर्ष हो। यसरी सङ्घर्षदेखि डराएर भाग्नु हुँदैन। हामीले त सङ्घर्ष गर्दै जीवनलाई अगाडि बढाउनु पर्छ।
ए ढोका पो लगाएर छ विशाल बाबु, ढोका लगाएर रेखा कहाँ गइछ? रेखा, ए रेखा कहाँ गइछ त?
काका नआत्तिनुहोस् न, यतै कतै गएकी होलिन्। मलाई थाहा छ बाउको मन हो, अब ठुली भइसकेकी छोरी यसरी हराउँदाखेरि मन आत्तिन्छ, पिर लाग्छ। तर नआत्तिनुहोस् काका, रेखा पनि त्यति कमजोर छैन। जे जस्तो परिस्थिति आइपरे पनि प्रतिकार गर्न सक्छिन्, त्यति आँट उसमा पनि छ। तर काका, हजुर घरमा नहुँदाखेरि रेखा अलिक बढी आत्तिकी चाहिँ थिइन्। अब हजुर पनि आइहाल्नु भयो, मलाई पनि ढुक्क भयो।
के गर्नु विशाल बाबु, जतिसुकै ठुलो आँट र हिम्मत भए पनि छोरीको जात भनेको माटोको भाँडो जस्तै हो, सानो कुराले पनि फुट्न सक्छ। म त यसैको मुख हेरेर बाँचेको छु, यसलाई केही भइहाल्यो भने म त जिउँदै मर्छु। यसको कन्यादान गरिदिन पाएँ भने मर्ने बेलामा पनि सन्तोषको सास फेरेर मर्न पाउँथेँ।
अब त्यो दिन पनि आउँछ, खुसी हुनुहोस्। ल, मलाई तल दरे दाइकोसम्म जानु छ, मैले गएँ।
अब चिया खाएर जानु पाए हुन्थ्यो।
होइन काका होइन, रेखा पनि घरमा छैनन्, पछि आएर खाउँला नि। हस् म गएँ।
हस् बाबु हस्। कहाँ गएछ त रेखा, कहाँ गएछ त यो?
मैसाब नमस्कार। मैसाब,
काका,
मैसाब कहाँ जान लाग्नुभएको हजुर यसरी दुखी भएर? हजुरलाई सन्चै त छ नि?
काका, सन्चो छैन भनौँ भने यसरी हिँडडुल गरिरहेकी छु। सन्चो छ भनौँ भने मनभित्र कहिले निको नहुने घाउ भएको छ। म त एक्लो भएँ काका।
मैसाब हजुरले के भन्नुभएको यस्तो? हजुरको लागि विशाल बाबु साहेब, सानो मालिक साहेब, म, हामी सबै त छौँ नि। यस्तो कुरा सोचेर दुखी हुनु हुँदैन। त्यसमा पनि हजुरको सासू श्रीमानले कति धेरै माया गर्नुहुन्छ। हजुर त धेरै भाग्यमानी हुनुहुन्छ, यति धेरै माया गर्ने श्रीमान पाउनु भएको छ।
छैन म भाग्यमानी काका। सिउँदोमा सिन्दुर हाल्दैमा, अरूको जीवन साथी हुँदैमा भाग्यमानी भइँदैन रहेछ। भाग्यमानी त त्यसलाई भनिन्छ जो सिन्दुर बिना पनि कसैको मनमा बस्छ। कुनै कुनै सम्बन्ध यसरी टुट्दो रहेछ जहाँ एउटा व्यक्तिले हदभन्दा बढी माया गर्दा त्यही माया अर्को व्यक्तिलाई बोझ बन्न पुग्दो रहेछ। उहाँको लागि म बोझ भएकी छु। उहाँले घर छोडेर जानुभयो। उहाँ घर नआएको पनि एक हप्ता हुन आँटिसक्यो। आमा र म मिलेर उहाँलाई सबै ठाउँमा खोजिसक्यौँ, आफ्ना आफन्त छर छिमेक, तर उहाँलाई पत्ता लगाउनै सकेका छैनौँ। धेरै गाह्रो भएको छ काका मलाई। थाहा छ मलाई उहाँको माया पाउन मेरो भाग्यमा लेखिएको छैन भनेर, तर म उहाँलाई आफ्नो प्राणभन्दा पनि धेरै माया गर्छु। उहाँले वास्ता नगरे पनि तर यो मेरो मनले उहाँलाई कहिले बिर्सन सक्दैन।
मैसाब, हुन त मेरो भन्ने अधिकार छैन होला, तर छोरीको नाताले भन्दैछु, हजुर कसको लागि रुँदै हुनुहुन्छ? जसले हजुरलाई पल पल रुवाएको छ, जसले हजुरलाई माया नै गर्दैन, अनि हजुर मर्दा जसलाई केही फरकै पर्दैन भने त्यस्तो मान्छेलाई हजुर खोज्दै हुनुहुन्छ? माया त दोहोरो हुनुपर्छ, जसले हृदयको भाषा बुझोस्। मैसाब, ताली एक हातले बज्दैन, दुई हातले बजाउनुपर्छ। त्यसैले बुझ्नुहोस् मैसाब, मैले यहाँभन्दा अरू के नै भन्न सक्छु र।
यो रेखा कहाँ गएछ यति बेलासम्म आइन त? कहाँ गयो त यो? ए ढोका लाएर कहाँ गइछ भनेर त पानी लिन पो गएको रहेछ यो।
बा, कति बेला आउनुभएको?
आधी घन्टा जति भयो छोरी।
ए, अनि हजुरको तीर्थयात्रा कस्तो भयो त?
एकदमै राम्रो
त्यस्तो केही असजिलो त भएन बा?
भयो। देवी देवताको कृपाले केही अजिलो भएन, सजिलैसँग गएँ अनि सजिलैसँग आएँ। तेरो यो घाँटीमा निलो निलो डाम के को हो? कसरी भयो? त्यो जङ्गे जेलबाट निक्लिँदैछ अरे भनेर अस्ति म तीर्थयात्रामा जानुभन्दा अगाडि गाउँभरि हल्ला थियो। कतै त्यो जङ्गे निक्लेर आएर त यसो गरे होइन? किन नबोलेकी त? बोल न बोल, के भयो?
हो बा, त्यो जङ्गे त जेलबाट निस्केछ। म बाटोमा आउँदै थिएँ, त्यसले मलाई एक्कासी घाँटी थिचेर मार्ने कोसिस गर्यो। मैले पनि त्यसको सामना गरेर आफूलाई बचाएँ। त्यो त पुरै पागल भएछ। मलाई लाग्थ्यो त्यसले मलाई एकोहोरो माया गर्छ, तर होइन रहेछ बा। त्यो त जेलबाट झन् पुरै राक्षसै भएर निस्केछ। मैले आजसम्म त्यसको आँखामा यति धेरै क्रोध देखेको थिएन बा, जो त्यतिखेर थियो।
ए त्यो राक्षसले मेरो छोरीलाई मार्न खोजेको? म घरमा नभएको मौका पारेर मेरो छोरीलाई मार्ने आँट गरेछ होइन त्यसले? यसलाई जेलमा पुर्याएको त झन् शेर पो भएर निक्लेछ त। म पनि अब त्यसलाई जिउँदो छोड्दिनँ, यसलाई मैले जानेको छु।
त्यसरी रिसको आवेशमा आएर गलत निर्णय लिनुहुन्न बा, नजानु।
होइन छोरी, छोडिदे आज मलाई। म त्यसलाई जिउँदो छोड्दिनँ, म आज त्यसलाई दुई टुक्रा पारेरै छोड्छु।
बा, रिसले कहिले राम्रो गर्दैन। झगडाले दिन होइन लिन आउँछ। त्यो राक्षस भयो भन्दैमा हामी पनि त्यस्तै हुनु हुँदैन, नत्र त त्यसमा र हामीमा के फरक भएर बा? हजुरलाई केही भइहाल्यो भने म कसरी बाँचुला भन्नुहोस् त बा। हजुर थाकेर आउनुभएको छ, हिँड्नुहोस् भित्र जाऊ, म खाना पकाउँछु। अहिलेसम्म मैले हजुर गएदेखि राम्रोसँग खानै खाएको छैन, हिँड्नुहोस्।
आमा, आमा, के भयो?
के होइन,
चिया लिनुहोस्,
तिमीलाई खोइ त।
म एकछिनमा खान्छु। आमा, मलाई माफ गरिदिनुहोस्। यो सबै हुने थिएन होला। सायद म यो घरमा नआएको भए। मलाई अहिले आएर ठुलो पछुतो लागेको छ। एकोहोरो माया र सम्बन्ध कहिले पनि सम्भव हुँदो रहेन रहेछ आमा। अनायासै नजिकैको हाम्रो सम्बन्धको कुनै अर्थ र परिभाषा नै छैन। भाग्यमा नभएको कुराको आश गर्नु नै जीवनको सबैभन्दा ठुलो भुल भएछ।
तिमीले आफूले आफूलाई दोष नदेऊ पूर्णिमा। तिमीले त उसलाई माया गरेकी हौ, कुनै अपराध त गरेकी होइनौ नि। यसमा पनि तिमी आफै आएकी होइनौ, तिम्रो बाबासँग मागेर मैले बिहे गरिदिएकी हुँ। दोष तिम्रो होइन, दोष त मेरो थियो। मैले आफ्नो मात्रै स्वार्थ हेरेँ। गाउँ समाजको अगाडि एउटा कुल खानदानको छोरी आफ्नो घरमा भित्राएर इज्जत पाउँछु भन्ने स्वार्थले तिमीहरू दुवैजनाको जिन्दगी बर्बाद पारे पूर्णिमा।
माफी त मैले माग्नुपर्छ पूर्णिमा, मलाई माफ गर पूर्णिमा, माफ गर।
आमा, यो के गर्नु भएको तपाईँले? हजुर त आमा हुनुहुन्छ। एउटी आमाले आफ्नो सन्तानको नराम्रो कहिले पनि चाहँदैन।
मेरो छोरा जीवनले घर छोडेर जाला भन्ने मैले सोचेको पनि थिइनँ। त्यो कहाँ गयो होला? अब त्यसको मन म कहिल्यै पनि दुखाउँदिनँ। म कहाँ गएर खोजु? ए छोरा त कहाँ गएछ? आइज फर्केर।
रेखा, म माथि गाउँसम्म गएर आउँछु, त घरै बसिराख है, कहीँ नजाने फेरि।
बा अलि छिटो आउनु है।
किन? ल ल, त चिन्तै नगर न, म आइहाल्छु नि।
बाले माथि गाउँसम्म त पुगेर आउँछु भन्नुभयो, कतै त्यही जङ्गेको घरमा त जानु भएन। हे भगवान्, त्यो जङ्गेले पहिलेकै रिस मनमा राखेको छ, फेरि उल्टै त्यहाँ झगडा गर्न जानुभयो भने के गर्ला त्यसले? म यहाँ बस्नुभन्दा जानु नै बेस होला।
छोरा, के भयो तँलाई? फेरि यो हातमा रगत कसरी?
मेरो नाम पनि यति कमजोर छैन कि त्यसले भुक्दैमा म पछि हट्ने। त्यसले मलाई चिनेकै छैन। त्यसलाई मन पराएर दिलमा राखेको थिएँ, तर त्यसले मेरो मायालाई लत्यायो। म पागल होइन, जिद्दी हुँ, जिद्दी। जिद्दीको कुनै पनि हस्पिटल छैन बाबा। जति घमण्ड त्यसमा छ त्योभन्दा हजार गुणा घमण्ड म भित्र छ। त्यसलाई म ज्यानै दिन तयार छु बाबा, तर त्यसले अरू कसैलाई अँगालेको म हेर्न सक्दिनँ बाबा।
गलत गरिस् केटी तैँले मेरो छोराको खुन बगाएर। तँलाई मैले मायाले सम्झाएको थिएँ, तर तैँले मजाकमा उडाइस्। अब हेर्दै जा तैँले मेरो तागत।
बाबा, म चाहन्छु त्यो तडपी तडपी मरोस्। जसरी म त्यसको मायामा पल पल तडपेको थिएँ, त्यसरी त्यो मृत्युको लागि तडपियोस्। म त्यसलाई तडपी तडपी आफ्नो मृत्युको भिख मागेको हेर्न चाहन्छु।
छोरा, तैँले सोच्न पनि सक्दैनस् म त्यसलाई कस्तो मृत्यु दिन्छु भनेर। दुनियाँले सम्झिरहनेछ।
म बाटोमा आउँदै थिएँ, त्यसले मलाई एक्कासी घाँटी थिचेर मार्ने कोसिस